हामी दुईजना छौँ, यस्तो छ है सरप्राइज।
लभ परेपछि फर्स्ट टाइम होला यस्तो फ्लावरको बुके दिएको।
ल यस्तो देखाइदियो ल। So hey guys, welcome back another episode है यी सब धमला। नमस्ते सबैजनालाई। अनि मैले चाहिँ नयाँ भ्लग फेरि स्टार्ट गरिसकेको छु। हजुरहरूलाई डेली भ्लग आइरहेको छ हाम्रो तर्फबाट। कस्तो के लाग्दैछ कमेन्ट गर्नु होला। उहाँ उसले चाहिँ रङ पालिस लगाएर पुरा हिरोनी बनिरहेको छ। यता देखाइदिनु त अनुहार, राम्रै मान्छेको अनुहार, ल राम्रै मान्छेको अनुहार। अनि अब चाहिँ के हुन्छ भने म चाहिँ बजारतिर निस्किन्छु। बजारतिर चाहिँ किन निस्किन्छु भने मेरो चाहिँ बाइकको चाहिँ कभर, जुन बाइक किन्दाखेरि चाहिँ बाइकको कभर चाहिँ आएको थिएन। सो त्यो कभरको लागि चाहिँ अब मैले अस्ति नै भनेको थिएँ मलाई कभर दाइ, अब बाइक नयाँ किनेको छु, कभर त अब सोरुमले यसो दिनुपर्ने हो नि त दाइ भनेको, सोरुम छैन, सोरुममा छैन अहिले या भन्नुभएको थियो। अनि अहिले चाहिँ मैले अघि गएको थिएँ, जाँदाखेरि चाहिँ ल भाइ आइसकेको छ, आऊ ल लगाएर जानु भन्नुभएको थियो। सो त्यही भएर चाहिँ म बजारतिर जान्छु अनि बाइकको कभर सभर लिनको लागि लगाइ आएर अब कभर सभर लगाउँछु अनि हेरौँ अब कभर सभर कसरी लगाउँछु गर्छु। लगाइ हाम्रो बाइक चाहिँ यहाँ चाहिँ हामी चाहिँ बजारबाट चट्ट आइसक्यौँ है। अहिले चाहिँ यो बाइकको यो पछाडिको सिट कहाँ गयो भनेर अब हजुरहरूलाई लागिरह होला होइन। मैले आफै खोलेको हो यसलाई चाहिँ। यहाँ छ सिट कभर ल्याएको छौँ। यो चाहिँ बाइक किन्दाखेरि फ्रीमा पाउँछ नि त, मलाई त्यो बेला पाएको थिएन अनि अहिले चाहिँ पायो। अब सो यसलाई लगाएर हेर्छौँ।
पायो होइन, झगडा गरेर लिएर आएँ।
अब दिनुभएको थिएन खासमा चाहिँ, अब सोरुमहरूले त्यही त हो नि, अब दिँदैनन्। अनि अब त्यही पनि मैले अब जबरजस्ती गरेर यो सिट कभर लिएर आएँ। अब म लगाउँछु ओर्छु अनि त्यसपछि लगाइसकेपछि हजुरहरूलाई देखाउँछु। सो गाइस मैले चाहिँ है यो सिट कभर लगाइसकेँ, यस्तो देखेछ फाइनली सिट कभर लगाइसकेपछि। यहाँ चाहिँ शिव बाबा अटो मोटर्स लालबन्दी 7 सर्लाही, किनभने अब कम्पनीको हो नि त सिट, त्यो भएर अलिअलि त्यस्तो खासै हेर्दा त त्यति राम्रो त नभए पनि तर क्वालिटी चाहिँ राम्रो छ। सो गाइस म चाहिँ अहिले यहाँ गल्लीमा बसिरहेको छु होइन। अनि ऊ त्यहाँ चाहिँ त्यो रातो लुगा लगाएर चाहिँ त्यहाँ अब बसिरहेको छ। अनि उसको लागि चाहिँ मैले एउटा यस्तो सरप्राइज ल्याएको छु, यो गुलाबको पुरा होइन यो है। उसलाई चाहिँ यो रहर थियो कि, अनि सो त्यही भएर चाहिँ ल्याएको छु। अब उसको रियाक्सन हेरौँ है गाइस ल। म चाहिँ यो पछाडि लुकाएर अनि लग्दैछु। हाम्रो चाहिँ हजुरआमा छ, के छ हजुरआमा?
आनन्दै छ बाबु।
आनन्दै छ। ऊ यहाँ चाहिँ के गर्दै हो तिमी?
ए अम्मा टिपिदिनु न।
अम्बा, ए अम्बा पछि टिप्नु, यता हेर त ल। I love you.
I love you too. कस्तो राम्रो फुल ओसिसकेको रहेछ फुल पनि।
ल अब बिहानै लिएको थिएँ गाइज, मैले चाहिँ होइन बिहान लिएको थिएँ यो।
लभ परे
अनि अहिले चाहिँ अब यो फ्रिजमा राखिदिएको थिएँ, त्यो पनि उसलाई थाहा नहुने गरी लुकाएर राखेको थिएँ। अनि अघि बजारमै जाँदाखेरि बजारमै दिन्छु भनेको, बजारमा त के दिनु र भनेर चाहिँ मैले यो अब यो घरमा अहिले आउने बित्तिकै उसलाई यो दिएको।
कस्तो राम्रो छ,
ल कस्तो लाग्यो?
एकदम मन पर्यो। Thank you for the surprise. Love परेपछि फर्स्ट टाइम होला यस्तो फ्लावरको बुके दिएको।
ल यस्तो देखाइदियो ल।
फोटो पनि खिचिदिनु न।
ल गाइस हामी दुईजना छौँ, यस्तो छ है surprise।
Hey guys, again welcome back. फेरि मबाट welcome back भयो। र आज चाहिँ म देखाउँदैछु यी सब धमाला झुलको स्पेसल हुक्का है। यहाँ अब के के बनाउँदै हुनुहुन्छ म देखाउँदैछु है त।
ल गाइस है मैले चाहिँ सुरुमा चाहिँ यहाँ पानी हालेँ, त्यो पनि पुरै चिल पानी हालिसकेपछि चाहिँ यहाँ लेमनहरू हालिसकेपछि, किनभने लेमनको फ्लेभर आउँछ, राम्रो हुन्छ होइन। यो हालिसके लेमन काटेर चाहिँ दिएको।
लेमन काटेर चाहिँ मैले दिएको।
उसले लेमन चाहिँ कस्तो भने यहाँ छ लेमन, लेमन यहाँ छ है, लेमन यो भयो, किनभने दुईवटा हुक्काको अर्डर छ। सो त्यो भएर चाहिँ अब चाहिँ यो हुक्का भयो होइन। यो पानी सानी हालिसकेपछि यसरी यो लक भयो, अब यसबाट एयर लिक हुँदैन है। अनि यहाँ चाहिँ अब फ्लेभर मैले त्यो चाहिँ देखाइनँ होइन, अब त्यो देखाउनुभन्दा पहिले भिडियो बनाउनु पर्थ्यो तर मैले बनाइनँ। यहाँ चाहिँ फ्लेभरहरू हालेर मिलाएर अब यो सिल्भर फाइलमा चाहिँ यस्तो गरी यो प्वालहरू बनाइसकेपछि चाहिँ यस्तो यसलाई यहाँ राख्ने है। अब यसको पाइप हुन्छ, पाइप चाहिँ कहाँ छ भने यहाँ छ है। यसको पाइप चाहिँ यहाँ छ। सो यसलाई यसरी खोल्ने, अब यहाँ पाइप हाल्ने है, पाइप यो हाल्यो। अब यसमा चाहिँ कोइल हुन्छ, एउटा कालो कलर ब्ल्याक कलरको हुन्छ, यहाँ छ, यसरी आउँछ। यो कोइललाई चाहिँ यस्तो गर्ने, यो एउटा कोइल, यसमा डेढवटा कोइल जान्छ, एउटा अनि आधा कोइल जान्छ। यसलाई फोड्नलाई चाहिँ के गर्नुपर्छ भने यहाँ तल देखाइदियो, तलबाट देखाइदियो, म देखाइदिन्छु है। यहाँ तलबाट चाहिँ अब किन हातले फोड्न त गाह्रो छ, अब यसलाई फुट्यो, एकचोटि यहाँ फुट्यो। अब यसलाई चाहिँ के गर्ने भने यहाँ राख्ने अनि यसलाई यहाँ राख्ने है। अब यसलाई बाल्नु पनि त पऱ्यो नि त। त्यो बाल्नको लागि चाहिँ अब लाइटर चाहिन्छ। लाइटर मसँग छैन। म 1 मिनटमा लाइटर त्यहाँबाट ग्यासबाट बालेर ल्याएर फेरि देखाउँछु है। लगाइज है, मैले चाहिँ यो ग्यासमा चाहिँ बालिसकेँ। यसो गरी यसमा चाहिँ किन यो चिटचिट चिटचिट गर्दैछ भने चाहिँ यसमा बारुद हुन्छ क्या। बारुदको कारणले चाहिँ यो अटोमेटिकली सबै जल्छ होइन। जलिसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई अब यहाँ राखेर पनि तान्न मिल्छ, तर तान्दाखेरि चाहिँ हाम्रो यो अब हामीले अब दिनमा 10वटा जति बनाउँछौँ, त्योभन्दा बढी पनि बनाउँछौँ, तान्दाखेरि छाती खराब हुन्छ। त्योभन्दा राम्रो बरु यसलाई पहिले फुकेर मजाले पुरै रातो भयो। रातो भइसकेपछि अब यसलाई सट्ट यहाँ राखिदिने। अब यो हाफ कोइल चाहिँ यसलाई पनि सल्काउने। यसलाई यस्तो माथि राखिदिएपछि यो अटोमेटिक सल्किन्छ। सल्क्यो। अब यसलाई फेरि यस्तो गरिदिने। यो पनि सल्क्यो। अब यसमा पनि अटोमेटिक सल्किरहेको छ नि। अब यसलाई पनि रातो बनाउने। अब यसलाई पनि रातो बनाइसकेपछि यहाँ यसरी राख्ने। यसलाई चाहिँ कोइलालाई चाहिँ मजाले तातो हुन दिने कि। तातो भइसकेपछि यसलाई यसरी राखिन्छ होइन। अब यहाँबाट हामीले लगभग लगभग 5देखि 6 चोटि चाहिँ हामीले तान्नुपर्छ। अनि बल्ल फ्रेस धुवाँ आइसकेपछि अनि बल्ल हामीले कस्टमरलाई दिन मिल्छ, नत्र चाहिँ त्यतिकै चाहिँ मिल्दैन। किनभने अब कस्टमरलाई पनि त पुरै कम्प्लिट बनाएर दिएको राम्रो हो नि त। त्यो भएर चाहिँ अब म तान्छु, हजुर हेर्नु होला। एकचोटिमा यति धुवाँ आयो। दुईचोटिमा चाहिँ अलि बढी आयो। तिनचोटिमा अझै बढी आयो। चारचोटिमा कम्प्लिट। मैले भने न, चारदेखि पाँचचोटि तान्यो भने कम्प्लिट हुन्छ। अब लास्टचोटि हामीले फेरि एकचोटि तानिदिने ल। ल, यो हुक्का रेडी भयो। अब हामीले सिधै लगेर चाहिँ कस्टमरलाई दिन्छौँ। अब लगाइस हुक्काको अब बुझिहाल्नुभयो कसरी बनाइन्छ।
इसप धमलाले बनाउनु भएको मिठो हुक्का खान मन छ भने चाहिँ हाम्रो होटल कलशलाई पक्कै पनि सम्झिनु होला है। ल, see you soon, bye.